तिमीहरु मधेसमा लुट्न आएको, तिमीहरु, हँ? ए साला मादरचोद, ए मादरचोद हरामी, एसपी, ए दोगला मादरचोद।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाको मधेस प्रदेश अध्यक्ष अशोक यादव यति बेला चर्चामा छन्। मधेस प्रदेश सभाका पूर्व सदस्य समेत रहेका उनी यति बेला सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कासँगको फोन संवादका कारण चर्चामा छन्।
ए साला मादरचोद, ए मादरचोद हरामी, एसपी, ए दोगला मादरचोद।
मधेस आन्दोलनको समयमा समेत अग्रपंक्तिमा देखिएका यादव बेला बेलामा विवादित बन्ने र चर्चामा आइरहने गर्छन्। यसपटक पनि उनी एसपी खड्कासँगको फोन संवादका कारण चर्चामा आएका हुन्। पूर्वाधार विकास कार्यालय मलङ्गवामा प्रहरीको सुरक्षा घेरामा योजनाको भुक्तानी भएको भन्ने गुनासो आएपछि बुझ्न एसपी खड्कालाई फोन गरेका यादवको कुराकानीकै क्रममा एसपी खड्कासँग भनाभन सुरु भएको थियो।
ले यो प्रहरी राखेर राति राति मान्छेलाई बोलाएर त्यहाँ पुरै पैसाको कमिसनको खेलमा यस्तो जिल्लामा तपाईहरुले सुरक्षा दिनुहुन्छ, राति राति कर्मचारीहरूलाई यो लुटम लुट भइरहेको छ। यसमा तपाईहरु के गर्न खोजेको? तपाई यो जिल्लामा के तपाई यो प्रहरीलाई राखेर यो ताण्डव नाच नचाएर जनतालाई चाहिँ मार्ने कमिसन लुट्ने वाला खेलमा तपाई पनि लाग्नु भएछ हैन?
तपाईले अलिक कुरा बुझेर बोल्नुहोस् पहिलो कुरा है।
सुन्नुहोस्।
दोस्रो कुरा सुन्नुहोस्, पहिलो कुरा तपाईले बुझेर बोल्नुहोस्, दोस्रो कुरा त्यहाँ समस्या आयो भनेर हामीलाई फोन आएपछि हामीले प्रहरी पठाएको
सुन्नुहोस्, तपाईहरु सुन्नुहोस्, तपाईहरु मधेसमा आएर यो कमिसन तपाईहरु लुटतन्त्र गर्न आएको, बुझ्नुभयो एसपी साहब?
संवादकै क्रममा एसपी खड्कालाई यादवले मधेसमा लुट्न आएको आरोप लगाएका थिए। यादव र एसपी खड्का बीचको संवाद बाहिरिएपछि यति बेला सबैतिर सो संवादले तरंग पैदा गरेको छ।
सुन्नुहोस्।
सुन्नुहोस्, लुटेर तपाईँ होला, लुटेर तपाईँ होला, मेरो कुरा सुन्नुहोस्।
सुन्नुहोस्, तपाईँ लुटेर आएर सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, ए सुन्नुहोस्, एसपी, सुन, मैले भनिरहेको छु, तिमीहरू लुट्न आएको, तिमीहरू मधेसमा लुट्न आएको, तिमीहरू, हँ? ए साला मादरचोद, ए मादरचोद हरामी, एसपी, ए दोगला मादरचोद।
एसपी खड्कालाई फोन मार्फत गाली गरेको आरोपमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यादवलाई पक्राउ गर्न गएको प्रहरीको गाडी समेत तोडफोड भएको प्रहरीको दावी छ। यता यादव तर्फका आफन्तले भने प्रहरीले ज्यादती गरेको आरोप लगाइरहेका छन्।